लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
गृहमन्त्री सुदन गुरुङज्यूले भर्खरै राजीनामा दिनुभयो अरे,
ए, उहाँको कोटा पुग्यो
कोटा पुग्यो भनेको
होइन, उहाँको समय सकिएछ सरकारमा बस्ने, सल्युट खाने।
होइन, तर उहाँले नैतिकता देखाउनु भयो नि त सर। यो के हो भने लोकतन्त्रमा प्रश्न उठे पछाडि नि उहाँहरूले जुन किसिमको नैतिकता देखाउनु भयो त्यसको लागि त म धन्यवाद दिन चाहन्छु कि राम राज्यको सुरुवात आफैबाट हुन्छ भनेर उहाँले के लेख्नु पनि भएको रहेछ होइन।
होइन, नैतिकता त जनार्दन शर्माले पनि देखाएको थियो नि त, के अरे बजेटको तपाईँलाई चाहिँ हेरफेर हुँदाखेरि होइन, क्लिन चिट पाएर उनी नै अर्थ मन्त्रालयमा बहाल पनि भएका थिए नि, थाहा पाउनु भयो होला।
पछि फेरि क्लिन चिट पाइहाले होइन।
अनि त्यतिखेर जो चाहिँ हिसाब किताब हेराफेरा गर्ने नासु हुनुहुन्थ्यो, उहाँको नाममा पनि हाम्रो गुरुङ सरको जुन के अरे तपाईँलाई चाहिँ माइक्रो फाइनेन्समा सेयर भयो, त्यही माइक्रो फाइनेन्समा सेयर रहेछ अरे उहाँको छोरीको नाममा पनि।
कसको?
त्यही त्यो जनार्दन शर्माको कम्प्युटरको तार काट्ने नासु मध्यरातमा।
ए, उहाँको छोरीको पनि
त्यो पढ्नु भएन या तपाईँले न्युज डिटेल जनआस्थाले दिएछ त।
होइन। यो त तपाईँको लहरो तान्दा पहरो गर्जिनी भन्छ नि हाम्रोतिर, यो चाहिँ तपाईँको सबै तानिने जस्तो पो देख्यो। अब हेर्नुहोस् है, दीपक भट्टले बाँडेको सेयर कसले लिएका रहेछन् भन्दा अब मिडिया हाउसहरू थुप्रै मान्छेले पनि ल्याएर रहेछन्। तिनीहरूले के नैतिकताको आधारमा लिए, किन लिए, कसरी उनीहरूसँग उठबस गर्ने सम्बन्धमा पुगे, जोसँग उठबस हुन्छ तिनीहरूसँगै त्यो संस्थागत संस्थापन सेयर लिन पाउने होला नि सर। कसरी मैले यो अलिकति बुझिनँ कि आम मान्छेहरूको बुझाइ नि, मान्छेलाई कसरी भाष्य गरिएको छ भने सेयर त तपाईँले पनि किन्नु भएको छ, तपाईँसँग चिलिमेको टन्नै सेयर छ होइन, त जे होस् 1000 2000 किता सेयर चिलिमेको छ।
टन्नै के को हुन्थ्यो तपाईँ, म यो 30 किता सेयर लोकल भएर पाएको, त्यो सेयर बढ्दै गएर अहिले तपाईँलाई 1000 किता पुग्यो होला, त्यही हो कि लोकल हो नि, स्थानीयलाई पाएको 10% सेयर हो कि स्थानीयलाई छुट्याएको।
ए लोकल सेयर
त्यही पनि हामी नै आन्दोलन गरेर लडेर अब देशैभरिका हाइड्रो जुन जुन ठाउँमा बनाएको छ त्यो चिलिमेले तपाईँलाई सर्वोच्च अदालतमा मुद्दा लडेर चिलिमेले जिताएर त्यो चिलिमेको आधारले के भएको छ भन्नुहुन्छ भने स्थानीयलाई अग्राधिकार दिएर 10% सेयर अनिवार्य स्थानीय जनतालाई दिनुपर्ने भन्ने नियम बनेको
त्यहाँ लोकललाई छुट्याइदिन्छ। जे होस् तपाईँको रसुवा भएको कारणले गर्दा तपाईँले त्यहाँको स्थानीय सेयर पाउनुभयो, त्यो बढ्दै गएर त्यति भयो, 1000 किता कति भयो होला होइन।
हो।
तर तपाईँले त त्यो आइपिओ जारी हुँदाखेरि लिएको सेयर हो, लोकलको लागि आइपिओ जारी हुँदाखेरि।
हो, आइपिओ स्थानीयको लागि जारी भएको हो।
अब त्यो प्रमोटर सेयर लिनको लागि चाहिँ तपाईँको होइन, जस्तो दीपक भट्टको कम्पनीको प्रमोटर सेयर लिनको लागि म र दीपक भट्ट बिचमा कुनै किसिमको भेटघाट सम्बन्ध हुनुपर्छ कि पर्दैन क्या? गाँठे कुरो यहीँ हाल्दैछ
ए भगवान्, अस्ति तपाईँलाई मैले यही कुरा त्यत्रो सम्झाएर भनेको होइन, कसरी बुझेनन्?
होइन, अझै बुझेको छैनन् अनि।
कुनै पनि कम्पनी स्थापना गर्नको लागि कम्पनीका संस्थापकहरूका बिचमा भेटघाट हुनु पर्यो, छलफल हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो, बस्नु पर्यो, कफी खानु पर्यो, कम्पनीको बारेमा थाहा पाउनु। संस्थापक सेयर लिया हो के, प्रमोटर सेयर लिया होइन नि त, संस्थापक सेयर लिया हो। प्रमोटर सेयर भनेर कसले भन्यो?
ए प्रमोटर सेयर र संस्थापन सेयरमा फरक हो?
इन्स्टिट्युसनल सेयर हो नि यो त। कुनै प्रमोटर सेयर भनेको त तपाईँले पछि किन्न पाउनुहुन्छ, 3 वर्ष पछि बिक्री गर्ने गरी किन्न पाउने सेयर हुन्छ। संस्थापक सेयर भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कम्पनी स्थापना गर्दाका को को सेयर होल्डर थिए उनीहरूका बिचको सेयर हो के,
एकछिन, मतलब प्रमोटर सेयर भन्नु र फेरि संस्थागत सेयर भनेको पनि फरक हो?
फरक फरक हो। एउटा प्राइमरी सेयर हुन्छ, साधारण सेयर, एउटा अग्राधिकार सेयर हुन्छ, प्रमोटर सेयर, अनि एउटा चाहिँ तपाईँलाई संस्थापक सेयर हुन्छ, संस्थापक कम्पनी स्थापना गर्नका स्थापन कालका सदस्यहरूको बिचको सेयर। त्यो कम्पनी तपाईँले
भनेपछि यसमा चाहिँ अहिले तपाईँको अहिलेका निवर्तमान गृहमन्त्री सुदन गुरुङ चाहिँ स्थापना कालकै सेयर सदस्य हुन्।
हाम्रो कम्पनीको नियमावली अनुसार, म पनि म्यानेजमेन्ट पढेको विद्यार्थी भएर बताइदिन्छु तपाईँलाई, मैले पढे अनुसार यदि गलत छैन भने, साधारणतया कम्पनी 3 प्रकारको हुन्छ भनिन्छ।
होइन, आम जनताले बुझ्ने भाषामा बताइदिनु।
एउटा प्राइभेट लिमिटेड, एउटा तपाईँलाई के हुन्छ व्यक्तिगत कम्पनी हुन्छ तपाईँको प्राइभेट कम्पनी, एउटा चाहिँ साझेदार कम्पनी हुन्छ, त्यो भनेको त के अरे पार्टनरसिपको कम्पनी, एउटा जोइन्ट स्टक कम्पनी भन्ने हुन्छ, त्यो भनेको संयुक्त पुँजी कम्पनी। संयुक्त पुँजी कम्पनी भनेको संयुक्त कुनै पनि उद्देश्य प्राप्ति गर्नका लागि चाहिँ सबै धेरै मान्छेहरूबाट सेयर उठाएर चाहिँ एउटा कम्पनी स्थापित गरिन्छ भने त्यसलाई संयुक्त पुँजी कम्पनी भनिन्छ।
भनेपछि अहिलेको विषय चाहिँ के हो भने यो त्यो कम्पनी स्थापना गर्नको लागि नै सुदन गुरुङ र दीपक भट्टहरू मिलेर स्थापना गरे भन्ने हो नि त होइन?
सुरु हो, एकदमै राइट कुरा त्यही हो। सुरुमा हाम्रो देशमा जनकपुर चुरोट कारखाना लिमिटेड भन्ने त्यो जोइन्ट स्टक कम्पनी थियो, गोरखकाली रबर उद्योग लिमिटेड त्यो पनि जोइन्ट स्टक कम्पनी थियो, विभिन्न देशले बनाइदिएको थियो, किन बन्द गर्यो भन्छन् नि। अनि तपाईँलाई चाहिँ के अरे विराटनगर जुट मिल लिमिटेड त्यो पनि जोइन्ट स्टक कम्पनी थियो। हरिसिद्धि इट्टा तथा टाइल कारखाना लिमिटेड त्यसको अहिले पनि तपाईँ जानुभयो भने हेर्नु होला, 100 रुपियाँको सेयर 10 रुपियाँ या 5 रुपियाँमा यदि चाहिँ नेप्सेले बन्द गरेर रहन्छ भने कारोबार भइरहेको हुन्छ।
हरिसिद्धि इटाल कारखानाको पनि छ।
हो, त्यो पनि जोइन्ट स्टक कम्पनी हो। जोइन्ट स्टक कम्पनी मध्येको यो माइक्रो फाइनेन्सहरू, अनि त्यसपछि तपाईँलाई चाहिँ इन्सुरेन्सहरू, हाइड्रो पावरहरू, प्राइभेट ब्याङ्कहरू, त्यसपछि गएर विकास ब्याङ्कहरू, त्यसपछि फाइनेन्सहरूको चाहिँ यो अहिले तपाईँलाई 62 63 65 पछि चाहिँ भाव आएको हो। त्यही भाव चाहिँ अहिले पनि चलिरहेको मध्ये तपाईँलाई कोभिड कालमा के आयो भन्नुहुन्छ भने इन्सुरेन्सलाई पनि रिइन्सुरेन्स गर्ने, साना साना इन्सुरेन्स गर्दा ठुलो पुँजी यस्तो आगलागी हुने, अनि तपाईँलाई चाहिँ ठुल्ठुलो तपाईँलाई चाहिँ भूकम्प जाने केही हुँदाखेरि त तपाईँलाई त्यो इन्सुरेन्स गरेको कम्पनीहरू पनि त टाट पल्टिने भयो नि त प्रिमियम भुक्तानी गर्दा हो। अनि त्यो इन्सुरेन्स गरेको कम्पनीले पनि इन्सुरेन्स गर्नको लागि रिइन्सुरेन्स कम्पनीहरू स्थापित गर्ने भन्ने कुरा दीपक भट्टहरूले प्लानिङ गरे।
त्यो त पहिला पहिला चाहिँ तपाईँ सुन्नुहोस् न एकछिन, पहिला चाहिँ तपाईँको यो रिइन्सुरेन्स गर्ने नेपालभित्र कुनै कम्पनी थिएन रहेछ होइन?
त्यसमा चाहिँ त थिएनै थिएन।
नेपाल एनई के अरे नेपाल रिइन्सुरेन्स कम्पनी पहिलो भयो, त्यस पछाडि हिमालयन
एनआरआइसी भन्छ त्यसलाई सर्टकटमा, एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनी पहिलो भयो। त्यो आएपछि धेरै इन्सुरेन्स त्यसले गर्यो, छिटो गर्यो भन्ने भएपछि फेरि अर्को बिचौलिया समूहलाई के लाग्यो भन्नुहुन्छ भने ओहो यो त दुई चारवटा चाहिन्छ, प्रतिस्पर्धात्मक बजार हो, हाम्रो देशको अर्थतन्त्रले खुल्ला अर्थतन्त्रको नीति लिएको छ, अब अर्को खोलौँ भनेर यिनीहरूले हिमालयन रिइन्सुरेन्स भनेर अर्को कम्पनी खोले। अब रिइन्सुरेन्स कम्पनी खोल्ने क्रममा यो देशमा सबैभन्दा धेरै राम्रो चलेको भनेको केही समय अगाडिसम्म तपाईँलाई बजार चाहिँ तपाईँलाई 28-30 हजार नेप्से पुग्ने बेलासम्म सबभन्दा राम्रो चलेको कम्पनीहरू के थियो भन्नुहुन्छ भनेदेखि फाइनेन्स कम्पनीहरू थियो। अनि त्योभन्दा पनि राम्रो चलेको को थियो के थियो भन्नुहुन्छ भनेदेखि लघुवित्तहरू, माइक्रो फाइनेन्सहरू थियो। माइक्रो फाइनेन्सको सेयर चाहिँ तपाईँलाई 100को सेयरै तपाईँलाई 5,000 7,000सम्म पुगे।
अहिले तपाईँको माइक्रो इन्सुरेन्सको सेयर तपाईँको 2000 3000 बनाइरहेछन् होइन?
अनि माइक्रो इन्सुरेन्सको सेयर अहिले तपाईँलाई 2000 3 किन बनाएको छन् भन्दा 5 लाख 7 लाख किता जम्मा आइपिओ जारी गर्छन्, सेयर जम्मा त्यति हुन्छ।
अनि यो माइक्रो
अनि 5 लाख 7 लाख किता सेयर चाहिँ अनि 10 जनाको समूहले मिलेर इन्साइटिङ ट्रेनिङ भन्छ कि त्यसलाई, आन्तरिक रूपमा बसेर यसको सेयरलाई बढाउँ यसकोलाई घटाउँ भन्छन्। अनि उनीहरूले खोलामा पानी नै नभए हाइड्रोको सेयर पनि 1000 पुर्याउँछन्, अनि राम्रो हाइड्रोको सेयर पनि 500 ल्याउँछन्, अनि घाटामा गएको माइक्रो फाइनेन्सको सेयरको मूल्य 3000 पुर्याइदिन्छन्, अनि राम्रो माइक्रो फाइनेन्सको सेयर 300 ल्याउँछन्।
होइन यहाँ सुन्नु,
त्यो आन्तरिक त्यो इन्साइटिङ ट्रेनिङ भन्छ उहाँहरूको भाषामा कम होइन
बुझ्नु न, त्यहाँ आउँछु म, त्यो अलिकति अर्को पाटो भयो। यहाँ पहिला अलिकति बुझाउँ जनतालाई क्या यो के हो भनेर। अर्को कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो एउटा इन्सुरेन्स कम्पनी हुन्छ, बिमा कम्पनी हुन्छ, त्यो बिमा कम्पनीलाई हेर्ने हाम्रो नियामक निकाय बिमा प्राधिकरण हुन्छ।
हो। नेपाल बिमा प्राधिकरण,
अर्को तपाईँले भन्नुभयो रिइन्सुरेन्स कम्पनी भयो, बिमा गरेकोबाट
बिमा प्राधिकरण भनेको चाहिँ तपाईँलाई कस्तो हो भन्नुहुन्छ भने बिमाको नियम नीति नियम कानुन बनाएर अनुगमन नियन्त्रण सुपरिवेक्षण गर्नको लागि त्यसलाई चाहिँ बनाएको, राज्यले बनाइदिएको त्यसको त्यो एउटा ठाउँ भयो क्या प्राधिकरण। त्यो चाहिँ त्यो हरेक बिमा कम्पनी उसको मातहतमा हुनुपर्ने र उसले चाहिँ अनुगमन नियन्त्रण अन्वेषण अनुसन्धान त्यस के अरे सुपरिवेक्षण सबै नै त्यसले गर्छ। जस्तो तपाईँले एनजिओ चलाउनु भयो भने तपाईँको एनजिओ समाज कल्याण परिषद मातहत हुन्छ, तपाईँले नेपालमा चलाएको आइएनजिओ समाज कल्याण परिषद मातहत हुन्छ भने जस्तो तपाईँले चलाएका बिमा कम्पनी बिमा प्राधिकरणको मातहत हुन्छ। नेपालमा बनेका साना ठुला सबै हाइड्रो पावरहरू विद्युत प्राधिकरणका मातहत हुन्छ। नेपालमा भएका सबै दूरसञ्चार कम्पनीहरू चाहिँ तपाईँलाई चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको मातहत हुन्छ। यो भनेको तपाईँलाई चाहिँ राज्यले हेर्नलाई बनाएको मेकानिजमको माथिल्लो टुल्सहरू भयो।
त्यो बुझेँ मैले होइन। अब यो माइक्रो इन्सुरेन्स भनेर चाहिँ के हो? यो माइक्रो इन्सुरेन्स चाहिँ तपाईँको भेडा बाख्रा के भन्छ गाईलाई इन्सुरेन्स गर्नको ल्याएको अरे। जसरी हिजो माइक्रो फाइनेन्सको नाममा चाहिँ गाउँ गाउँ छिरेर जनताको पैसा लुट्ने काम गरियो होइन, यो माइक्रो इन्सुरेन्स भने त्यही डिजाइनले ल्याएको।
ठ्याक्कै त्यही
र यो 79 सालको चुनावको ताका चाहिँ कतिपय उहरूलाई चुनावी खर्च दिने हिसाबले त्यति बेला स्वाट्ट पारित गरियो। अनि त्यो पारित गर्ने क्रममा चाहिँ बाहिर एक्सपोज हुन्छ भनेर धेरै मिडियाकर्मीदेखि लिएर धेरै यस्ता मान्छेहरूले चाहिँ सेयर पाएको भन्ने सुने क्या सर, यो कतिको सत्य हो?
होइन, नामै आएको छ। जो सबैलाई सेयर बजार सम्बन्धी, तपाईँलाई चाहिँ बैङ्क वा वित्तीय संस्था सम्बन्धी बैङ्किङ बिटहरू हेर्ने पत्रकारहरू थिए, तपाईँलाई चाहे सबै नेपालका मूलधारका मिडियादेखि त्यतिखेरको प्रिन्ट मिडिया, इलेक्ट्रोनिक्स मिडियाका ती सबैलाई स्वेट सेयर दिएको छ, नामै आएका छ तिनीहरूको होइन। त्यो के भयो भन्नुहुन्छ भने कोभिड पछि के भयो भने धेरै व्यापार व्यवसायहरू चौपट भयो। कोभिड-19 पछि तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। चाहे त्यो तपाईँलाई कृषि सम्बन्धी व्यवसाय पनि चौपट भयो, पशु सम्बन्धी व्यवसाय पनि चौपट भयो, सामान्य घरेलु उत्पादनका व्यवसाय पनि चौपट भयो। किन भयो भने लकडाउन भयो, बजारमा सामान लैजाने र दिनेहरूको बिचको चेन नै तपाईँलाई चाहिँ ब्रेक भइदियो। चेन नै ब्रेक भइसकेपछि त तपाईँलाई व्यवसाय धरापमा परिहाल्यो। त्यसपछि के बुझियो भन्दा संसारभरिबाट विश्वको ग्लोबलाइजेसन, यो भूमण्डलीकरणको कारणले गर्दा माइक्रो फाइनेन्सबाट चाहिँ तपाईँको इन्सुरेन्स या माइक्रो इन्सुरेन्सबाट इन्सुरेन्स गरे भए त तपाईँले त उ पाउनुहुन्थ्यो, पैसा पाउनुहुन्थ्यो भनेर यसलाई चाहिँ पुरै तयारी गरियो। कसरी तयारी गरियो भन्नुहुन्छ भने कसैका चाहिँ 4 करोडका बङ्गुर खाल्टामा हाले भनेर प्रचार गरियो, ठुल्ठुलो उद्योगपति टाट पल्ट्यो भनेर। त्यसपछि साना 10वटा बाख्रा भालाई डर लाग्यो नि त, अब 4 करोडको त डुबायो भने मेरो 10वटा बाख्रा डुब्यो, ऊ कुदेर गएर इन्सुरेन्स गर्छ, 10वटा गाई पाल्ने कुदेर जान्छ। यहाँ तपाईँलाई थोरै गहुँ खेती गर्नेले पनि गरिहाल्छ, यता आँपको बगैँचावालाले पनि गरिहाल्छ, यता लिच्चीबारीवाला पनि कुदिहाल्छ, यतापट्टि गएर तपाईँलाई चाहिँ के अरे एभोकाडोवाला पनि कुदिहाल्छ। त्यसका लागि यो माइक्रो इन्सुरेन्स भनेर लिएर आइयो।
तर यो स्टेट लेभल क्राइम हो नि सर, किन भन्नुहोस् न, तपाईँको इन्सुरेन्स कम्पनीहरूले नै यी कामहरू गरिरहेका थिए, नेसनल लेभलमा इन्सुरेन्स कम्पनीहरूले नै यी काम गरिरहेका थिए, इन्सुरेन्स कम्पनीहरूले नै कतिपय सन्दर्भमा तिर्न सकेका थिएनन्, कतिपय इन्सुरेन्सका तिर्न सकेका छैनन्। कोभिडकै इन्सुरेन्सको कुरा गर्नुहोस् न।
अहिले तपाईँलाई कतिवटा भयो हामी कहाँ, पहिला 27 28वटा 30वटा थियो, अहिले घटाएर कतिवटा मर्जरमा लगेर बनाइयो वाणिज्य ब्याङ्क। ती वाणिज्य ब्याङ्कले गर्ने धेरै काम त पहिला नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले गरिरहेको थियो, किन खोल्न दिएको थियो?
ए भनेपछि यो सबै धनी बनाउने।
हाम्रो देशमा तपाईँलाई थाहा छ, मलाई थाहा छ, अर्थमन्त्री अमेरिकामा पढेको आउँछ, जर्मनीमा पढेको आउँछ, वर्ल्ड ब्याङ्कमा जागिर खाएको आउँछ, आइएमएफमा जागिर खाएर भएर आउँछ। उसले नेपाललाई हेर्ने दृष्टिकोण, यहाँ पैसा दिने, तपाईँले यो किन बन्द गरेको, कमिसन खायो भनेर उफ्रिन्छन् नि सबैजना। फलानु राजाको पालको यो उद्योग धन्दा कल कारखाना किन बन्द गरेको भन्छ नि। वर्ल्ड ब्याङ्कले के भन्छ भने यो कम्पनी बन्द गरिनस् भने तँलाई पैसै दिन्न, के अरे जनकपुर चुरोट कारखाना लिमिटेड बन्द नगरिकन तँलाई म पैसै दिन्न भनेपछि के गर्छ भन्दा सरकारले ढोका लगाइदिए भन्छ। बुझ्नुभयो? गोरखकाली रबर उद्योग नबन्द नगरिकन तँलाई पैसै दिन्न भनेपछि उसले के गर्छ र ढोका लगाइदिन्छ, ढोका लगाइदिए भन्छ। हेटौँडा कपडा उद्योग बन्द गर्न नगरिकन तँलाई पैसा दिन्न भन्छ, उसले ढोका लगाइदिए भन्छ। यो विश्व ब्याङ्कले उहाँ बसेर बनाएको नीति अनुसार चल्छ, हाम्रो नीति होइन नि, हाम्रो नीति नियम होइन नि, हाम्रो बजेट पोलिसी होइन नि, हाम्रो मोनिटरिङ पोलिसी होइन नि। हाम्रो बजेट, हाम्रो मोनिटरिङ पोलिसी, हाम्रो मेकानिजम, हाम्रो प्रोजेक्ट अनुसार चल्थ्यो भने
भनेपछि नेपालका कल कारखानाहरू बन्द हुनुमा अमेरिकाको हात छ?
सबै कसको हात छ त? सबै विश्व ब्याङ्कको हात छ।
किनभने नेपाल चिनिया मोडलमा गयो होइन, राज्यले चाहिँ प्रोडक्सन गर्न थाल्यो भनेर चाहिँ त्यो गरेको हो।
देश आत्मनिर्भर भयो भने हाम्रो जस्तो देशमा चाहिँ तपाईँलाई के चाहिँ आफै आत्मनिर्भर भयो भने हाम्रो देशलाई आज के भनिँदैछ भन्नुहुन्छ भने उफ्रिरहेछ नि सबैजना। अमेरिकाको पनि नभनौँ, एउटा चिज तपाईँलाई चाहिँ अमेरिका आफै पनि डिप स्टेटबाट प्रताडित देश छ होइन। अमेरिकालाई का शासकहरू पनि पीडितै छन् बिचरा। अमेरिकामा एउटा भनाइरहेछ कि म अस्ति हेर्दै थिएँ, अमेरिकनहरू के भन्दाखेरि धन्न हाम्रो अमेरिकामा अमेरिकन एम्बेसी छैन र हाम्रो देशको सरकार पूर्ण कार्यकाल चल्छ भन्दा रहेछन् के।
ए।
नभए हाम्रै अमेरिकन एम्बेसी हाम्रै देशमा थियो भने त्यसले हाम्रै देशको सरकार पनि ढाल्थ्यो भने जस्तो। यो डिप स्टेटको चाहिँ के हो भने उसको रणनीति नै हुन्छ। उसले पुँजी बजारमा उसले गर्ने, उसले बनाउने, उसले तयार गर्ने, उसले निर्माण गर्ने सबै चिज भनेको नाफामा आधारित हुन्छ। र नाफामा उसले के गर्छ भने उसको चेनमा जोडिएका संसारभरिका ठुला उद्योगपति उद्योगीहरूको बिचमा र त्यसले चाहिँ तपाईँलाई चाहिँ उसको त्यो डलर हेजोमनीलाई चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्छ कि चाहिँ त्यसले चाहिँ डिफेक्ट गर्छ, त्यो आधारले उनीहरूले चाहिँ तपाईँलाई चाहिँ बनाएको नीति र नियममा हिँड्ने हो। र त्यो भनेको तपाईँलाई चाहिँ त्यो डलर हेजोमनीवाला त्यो जुन स्टेटवाला हो त्यसको कारिन्दा हो विश्व ब्याङ्क। र त्यो विश्व ब्याङ्कले त्यो अनुसारको मेकानिजम बनाउँछ र त्यो मेकानिजमको आधारले हाम्रा जस्ता देशमा राजनीति हुन्छ कि। त्यही भएर म सधैँ के भन्छु भन्दा राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भन्छु नि। बिच एउटा कुरा तपाईँ के लेखेर राख्नुहोस् भन्नुहुन्छ भने यो देशमा जुन किसिमले तपाईँलाई चाहिँ बिचौलियाहरूले राज्यलाई नियन्त्रण गर्छन्, दलाल पुँजीपतिहरूले, ती पुँजीपति छौन्जेल तपाईँले यो देशमा जो सरकार र शासक ल्याउनु न उनीहरूकै कारिन्दा हो। कारिन्दाभन्दा फरक हुने बित्तिकै ती चाहिँ सुदन गुरुङ गएको जस्तै गरी जाने हो कि। सुदन गुरुङभन्दा अगाडि पनि धेरैजना गएका छन् नि। मैले अस्ति पनि तपाईँका नामै लिएर भने नि फलानु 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 गयो भनेर। जब उनीहरूले भनेको टास्क अनुसार, उनीहरूले दिएको रोडम्याप अनुसार, उनीहरूले दिएको स्क्रिप्ट अनुसार तपाईँले चाहिँ आफ्नो काम गर्नुहुन्न, अभिनय गर्नुहुन्न, त्यो अनुसारको प्रोजेक्ट गर्नुहुन्न भने तपाईँ यसै गरी जाने हो कि। किनभने मिडिया उनीहरूकै मातहतमा छन्, देखिहाल्नुभयो, उनीहरूले स्वेट सेयर दिएका मिडिया रहेछन्। ती मिडियाले डे वानदेखिबाट यसरी के अरे तपाईँलाई समाचार प्रभावित पारिदिन्छन् कि त्यो व्यक्ति नै यो मुलुकको, यो शासन राजनीतिको, यो समाजको यो सबैभन्दा ठुलो चाहिँ तपाईँलाई चाहिँ बाधक यो हो, यो व्यक्ति चाहिँ गएपछि यहाँ चाहिँ पुरै रामराज्य हुन्छ जसरी बनाइदिन्छन्। र भोलिपल्टदेखिबाट त्यो समाचारको आधारले चिया पसल, भट्टी पसल, चौतारीमा, चोकमा, गल्लीमा, सडकमा सबैतिर चाहिँ त्यही व्यक्तिको चर्चा हुन्छ र के हुन्छ भन्नुहुन्छ भने उसले बर्बाद पारेको रहेछ जस्तो बनाइदिन्छन्। ऊ हटेपछि अब सबै तयार भयो जस्तो हुन्छ, फेरि अर्को कसलाई तयार गरे हुन्छ त्यो व्यक्ति आउँछ, उसले त्यो चलाउँछ भने त्यो थाहै नपाए जस्तो गरिन्छ, चलाउँदैन भनेदेखि त्यो व्यक्तिका विरुद्ध पनि त्यसै गरिकन चाहिँ प्रहार गरिन्छ। र अहिलेको नेपालको जुन बिचौलिया दलाल पुँजीवादको चाहिँ जुन चाहिँ के अरे तपाईँलाई चाहिँ संरचना थियो, त्यो संरचनाले प्रहार गर्नुपर्ने पात्र भनेर सुरु देखाएको पात्र सुदन गुरुङ भन्ने थियो। ऊ त्यो पात्रलाई उसले के गर्यो भन्नुहुन्छ भनेदेखि ठ्याक्कै के गर्यो भन्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ उसको कार्यक्रम पुरा गरिदियो।
सुन्नु, यहाँ अलिकति हामी कुरा गरौँ। यो मान्छेहरू के भएको के सर? मिडिया ट्रायल दबाब सिर्जना गरेको प्रश्नै देखिन्छ, तर यस्तो कठिन कठिन समयमा पनि पदभन्दा नैतिकता रोज्नु आफैमा ठुलो कुरा हो भनेर महान नायिका प्रियङ्का कार्कीले समेत पनि लेख्नु भएको छ। यिनीहरू मिडिया ट्रायल, मिडिया ट्रायल भनिरहेछन् होइन। तपाईँले भने जस्तो कुनै कम्पनी खडा गर्नको लागि त्यसको सेयर होल्डर हुनु भनेको, जस्तो अहिलेको सिधा भाषामा जनताले बुझ्ने भाषामा भन्नु भनेको तपाईँले चिलिमेको सेयर किन्नु र मसँग पनि कति 10 किता आइपिओ परेको छ, कुनको भनिबस्नु है, अहिले रिसेन्ट के को छ त्यो बुङ्गल हाइड्रोको छ होइन, म त्यसको कम्पनीको त साझेदार भइनँ, तर रवि लामिछानेले 15% सेयरले नि ग्यालेक्सी मिडियाको, त्यो भनेको त उनी 15%को मालिक त हो नि,
हजुर होला होला भन्नु, त्यो तपाईँले लिएको आइपिओ हो, उनी स्वेट सेयर लिएका भए उनले भन्ने कुरा आयो। जे भए पनि उनी कम्पनी संस्थापक 15%को सेयर होल्डर हो र उनी संस्थापक हो, संस्थापक र त्यो ग्यालेक्सी टेलिभिजन त
जेल सेयरले पनि 15%को मालिक हो नि, संस्थापक सेयर होल्डर हो नि। यस्तै गरी यो अहिलेको सुदन गुरुङले लिएको जति पर्सेन्ट सेयर छ नि, त्यति पर्सेन्ट सेयर भनेको उनी त्यो कम्पनीको त्यति पर्सेन्ट मालिक त हो नि।
उनी 100% मालिक हुन्। त्यो कम्पनीमा उनलाई
अनि यहाँका कलाकार बुद्धिजीवी सब मान्छे यही भाषा खडा गर्न लागेको छन् कि यो मिडिया ट्रायल भयो, मिडिया ट्रायल भयो मात्रै भनिरहेको छन् कि सेयर खरिद गर्दा कसरी दोषी भइन्छ भन्छन् कि। मैले नबुझेको कुरा तपाईँले कसरी बुझाउनुहुन्छ भन्नुहोस् न, यिनीहरूलाई बुझ्ने भाषामा दिनु त दनक।
उहाँ सेयर खरिद गर्दा दोषी देखिएको होइन, उहाँले जुन पैसाबाट सेयर खरिद गर्नुभयो र जुन कम्पनीको उहाँ संस्थापक सेयर हुनुभयो दीपक भट्ट भएको, उहाँले दीपक भट्टलाई उहाँले समातेको भन्ने होइन नि त। दीपक भट्टलाई त तपाईँलाई चाहिँ यो हाम्रो धितोपत्र कारोबार गर्ने निकाय सेवनले चाहिँ यसलाई यो व्यक्ति समात्नु पर्यो, उसको कारोबारहरू चाहिँ एकदमै शङ्कास्पद छ भनेर पहिल्यै तपाईँलाई चाहिँ यो हाम्रो पहिलाको अर्याल गृहमन्त्री हुँदाखेरि नै समाउनको लागि चाहिँ ऊ गरेर पुलिसलाई अनुसन्धान गर्न दिए अनुसार उनी समाते।
अनि फेरि यहाँ हेर्नु नि,
अब सुन्नुहोस् है, अब उनी समाते, अब यहाँ सुन्नु न, यदि सुदन गुरुङले म राजनीति नै गर्छु, भोलि राजनीतिमा म चाहिँ सामाजिक पद धारण नै गर्छु, सार्वजनिक पद धारण गरेको व्यक्तिलाई सार्वजनिक प्रश्नहरू उठ्छ भने उनले चाहिँ सार्वजनिक प्रश्न उठ्दा र नैतिकताको कसीमा आफू जाँचिँदाखेरि तल पर्ने गरी चाहिँ त्यो सेयरै लिनु हुँदैन थियो।
यहाँ हेर्नुहोस् है तपाईँको
किन लिनुभयो, किन किन्नुभयो? धनी हुन पाइँदैन भन्ने कुरा होइन नि, धनी हुन पाइन्छ। हाम्रो अहिलेको तपाईँलाई चाहिँ धितोपत्रको नीतिले के भन्छ भने जति सेयर हाल्यो नि 10 कित्ता दिने भन्ने नियम बनायो।
आइपी
कोभिडभन्दा अगाडि धेरै पैसा हाल्नेले भोलिले धेरै हाल्दा धेरै पाउँथ्यो, थोरै हाल्ने थोरै पाउँथ्यो। त्यो गलत हो भनेर चाहिँ तपाईँलाई के भन्छ, सबैले चाहिँ कारोबार गरून् भनेर 10 कित्ते नीति बनाएको। उहाँले लिनुभएको छ कति हजार कित्ता, 25,000 कित्ता, जबकि यो धितोपत्रको नियमावली अनुसार 25,000 कित्ता सेयर आइपिओ लिन किन्नै पाइँदैन।
25,000 किता,
सेकेन्डरी बजारमा गएर किन्न पाउँछ, दोस्रो बजारमा। उहाँले किनेको कम्पनीको दोस्रो बजारमा होइन, पहिलो बजारमा या तपाईँले नेप्सेमा सूचीकृतै भएको छैन कि त्यो उहाँले त्यो जुन माइक्रो फाइनेन्स छ त्यो सूचीकृत भएर कारोबारै भएको छैन। सूचीकृत नै नभएको कम्पनीको उहाँले सेयर किनेको देखिएपछि पो के हो भनेर प्रश्न उठ्या हो कि नेप्सेमा सूचीकृत भएर कारोबार भएको छ आज
त्यस कारणले चाहिँ उनलाई बिजनेस पार्टनर साझेदार भने हो नि त।
हो, त्यही भएर उहाँ बिजनेस पार्टनर हो, साझेदार भने यो दोस्रो बजारमा आएर तपाईँले अघि भन्नुभयो नि बुङ्गल हाइड्रो या चिलिमे हाइड्रोको, चिलिमेको आज तपाईँले 1 लाख कित्ता सेयर किन्न सक्नुहुन्छ, आज तुरुन्तै सक्नुहुन्छ दोस्रो बजारमा गएर।
तुरुन्तै पाइन्छ।
र त्यो किन किन्नुभयो भनेर सोधिनँ, किन तपाईँले त्यहाँ लगानी गरेको पैसा चाहिँ मनी लाउन्ड्रिङ अनुसारको हाम्रो राज्य र राष्ट्र ब्याङ्कको नीति अनुसारको ध्वंसात्मक गतिविधिको सम्पत्ति तपाईँलाई अशुद्धकरण सम्पत्तिबाट आपराधिक लाभ लिएको भ्रष्टाचार गरेको पैसा नहुन भएन।
मेरो त 1000 हो, 1000 10 किताब भरेको 1000को होइन।
तपाईँसँग पैसा छ भने सुन्नु न, तपाईँसँग पैसा छ भने तपाईँले त्यो लिन पाउनुभयो, तर अनि तपाईँले लिएको सम्पत्तिलाई तपाईँले शुद्धिकरण गर्ने जिम्मा पनि तपाईँकै हो नि त। तपाईँको सम्पत्ति राज्यलाई चाहिँ तपाईँको जुन च्यानलबाट तपाईँले सेयर किन्नु भएको छ, ब्याङ्किङ च्यानलभन्दा बाहिर बोरामा पैसा लिएर गर्दा तपाईँलाई सेयर किनिदिँदैन ब्रोकर कम्पनीले, तपाईँले ब्याङ्किङ च्यानलबाटै किन्नुपर्छ।
तर दीपक भट्टहरू भन्ने मान्छे कस्ता रहेछन् भने सुन्नुहोस् एकछिन, तपाईँ अलिकति सुन्नु, अलिक
दीपक भट्ट, दीपक भट्टको बारेमा म दीपक भट्टहरू कम्पनी नै जन्माउने, सेयर कारोबारै गराउने, सेयरको बारेमा तपाईँ हामीलाई सिकाउने नै उहाँहरू हो।
बुझ्नु न
अनि उहाँ त को हाम्रो जनक हो नि।
एकछिन, अलिकति उहाँहरूलाई दर्शकलाई पनि बुझाइदिनु। दीपक भट्ट भने को मान्छे भन्दाखेरि त्यो हिमालयन रिइन्सुरेन्स स्थापना गर्नेदेखि लिएर होइन यो माइक्रो इन्सुरेन्सहरू स्थापना गर्ने, फेरि उनकै मात्रै कम्पनीहरू परेका छन् माइक्रो इन्सुरेन्समा पनि होइन।
दीपक भट्ट हिजो राजाका पाला, माओवादी जनयुद्धको पालामा फ्रान्सबाट हतियार किन्दाखेरिको नेपालका पनि मा कम्पनी खोलेर फ्रान्समा नि कम्पनी खोलेर त्यहाँ पनि बिचौलिया गर्ने मान्छे, सुडान घोटाला प्रकरणमा पनि जोडिएका मान्छे।
ए सुडान घोटाला प्रकरणमा पनि
किन जोडिएका छैनन् त? तपाईँले सुडान घोटाला प्रकरणका फाइल प्रदीप ग्यावली चाहिँ राज्य व्यवस्था समितिको सभापति हुँदाखेरि अनुसन्धान गरेका फाइल जतिखेर नेपाल प्रहरीका चाहिँ तपाईँले एसएसपीभन्दा माथिका कतिजनाको जागिर गयो त्यो अनुसन्धानका फाइलमा गएर हेर्नु न, जोडिएका मान्छे। र नेपालमा तपाईँलाई चाहिँ उनी भनेका सबै तपाईँलाई चाहिँ नेपालका सरकारको लिगेसीमा जोडिएर नयाँ कम्पनी खोलेर पैसा त्यहाँ हाल्न लाएर नाफा खाएर राज्यलाई कमसल्लो गुणस्तरहीन सामान चाहिँ तपाईँलाई चाहिँ डेन्टिङ पेन्टिङ गरेर सप्लाई गरेर अकुत कमाएका पात्र हुन्। ती पात्रसँग जोडिने बित्तिकै किन जोडियो भन्ने कुराको प्रश्न पहिल्यै उठ्छ।
होइन, विद्युत प्राधिकरणको सम्पूर्ण ठेक्का पनि उनकै लगभग एकाधिकार रहँदो रहेछ। कुलमान घिसिङ आए पछाडि बल्ल उनी बिस्तारै बिस्तारै विद्युत प्राधिकरणका ठेक्काहरूबाट बाहिरिएका रहेछन् भन्ने कुरा बुझियो। त्यो कमर्सियल ट्रान्सफर्मर किन्नेदेखि लिएर ट्रान्समिसन लाइन बनाउनेदेखि लिएर गेजुवालाई चाहिँ बुढी गण्डकी दिनेसम्म पनि उनको हात थियो भन्ने कुराहरू आए।
उनी एउटा कुरा के हो भने 1 रुपियाँमा कम्पनी खोलेर अरबौँ डलरको कारोबार गर्ने व्यापारी हुन् होइन।
अहिले पनि त अब यो कम्पनी कति रुपियाँमा खोल्यो होला नि त यिनीहरूले, होइन?
त्यस कारणले तपाईँ यो सुन्नु न,
सुन्नु न, यिनीहरूको यो स्टार माइक्रो र के के अरे यो दुईवटा, यो नेपाल माइक्रो र स्टार माइक्रो, होइन?
जे भए पनि उहाँहरूको यो कम्पनी 1 रुपियाँमा कम्पनी खोलेर अरबौँ ट्रान्जेक्सन गर्ने ठुला व्यापारी हो उहाँहरू। हाम्रा देशका लागि उहाँहरू डिप स्टेटका मालिक भन्दा नि हुन्छ।
अनि फेरि यो कुरा नबुझ्ने मान्छे नि, अनि त्यो खाडीमा बसेर 100 किता सेयर नहुने मान्छेले चाहिँ यहाँ के भन्छ भने मिडिया ट्रायल भयो भन्छ कि।
अमेरिकाको भर्सनमा भन्ने हो भने अब सुन्नु न,
मलाई यति रिस उठिरहेको छ नि सर, सुन्न, माइक्रो फाइनेन्सको नाममा
उहाँहरूलाई तपाईँलाई म विनम्रतापूर्वक सम्झाइदिन्छु, विनम्रतापूर्वक सम्झिनुहोस् भनिदिन्छु उहाँहरूलाई। तपाईँले यो व्यवस्थाभित्र, यो अहिलेको राजनीतिक प्रणालीभित्र यदि यो अहिलेको जुन चाहिँ तपाईँले चाहिँ बिचौलियाकरण छ, यो आजदेखि छिरेको होइन। यो हाम्रो देशमा यो चाहिँ तपाईँलाई हाम्रो देशको चाहिँ त पुनर्संरचना सँगसँगै छिरेको हो। 2006 सालमा तत्कालीन कम्युनिस्ट पार्टीहरूले यो देशका चाहिँ चौधरी, के अरे सिंघानिया, तपाईँलाई मारवाडी, फलानु फलानु व्यापारीहरूसँग राज्यको संरचनागत रूपमा चाहिँ सबै राज्य उहाँहरूसँग यसलाई निकाल्नुपर्छ भनेर 6 सालमै कम्युनिस्ट पार्टी बनाएको थियो। काङ्ग्रेसले बनेदेखि भनेको। तर के भयो भन्नुहुन्छ भन्दा यो राज्य बन्दैदेखिबाट उहाँहरू धनी हुँदै आउनुभयो कि। जब तपाईँ यो अहिलेको वैश्य युग छ, व्यापारी युगमा छिर्नुहुन्छ, धनीहरू चाहिँ व्यापारको सबै यत्र तत्र र सर्वत्रतिरबाट चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि भित्र छिर्दै आउँछ र उसले जेल्दै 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 जकड्दै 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 लिएर आउँछ। यो जकड्ने क्रममा के हुन्छ भने राजनीति गर्ने नेता भन्नेहरूको चाहिँ एकदमै तपाईँलाई चाहिँ उच्च महत्त्वाकाङ्क्षा हुन्छ। उसलाई छिटै पदमा पुग्नु पर्ने र म पदमा गएँ भने सबै गर्न सक्छु भन्ने चाहिँ उसको मथिङ्गलमा हुन्छ। तर उसलाई के थाहा हुँदैन भने म त्यो पदको सबैभन्दा माथि सिंहासनमा बस्दा त्यो तलका भर्याङमा के के चिज छन्, कहाँ सिंह छ, कहाँ गोही छ, कहाँ गिद्ध छ, कहाँ के बाघ छ, कहाँ चितुवा छ, कहाँ के छ, ती सबै हिंसक चिजहरूले चाहिँ आफ्ना आफ्ना स्वार्थका लागि मलाई फन्डिङ गरिरहेछ, मेरो चाहिँ तपाईँलाई चाहिँ मार्केटिङ गरिरहेछ, मेरो चाहिँ तपाईँलाई चाहिँ के अरे एडभर्टिजमेन्ट गरिरहेछ, किन गरिरहेछ भन्ने कुरा चटक्क बिर्सिनुहुन्छ। जब उसले आफूले भनेअनुसारको आफ्नो स्वार्थ अनुसार त्यो व्यक्ति चल्दैन, उसले इन्फर्मेसन आफूले पालेका ती स्वेट सेयर दिएका आफूले पालेर राखेका मिडिया मार्फतबाट बजारमा पठाइदिन्छ र जब छताछुल्ल हुन्छ अनि आफूले विश्वास गरेको मान्छेप्रति त्यो लेखेपछि अल्टिमेटली हामी नेपाली जनता त भावुक छौँ, हामी कति भावुक रहेछौँ हेर्नु त। अब सिंहदरबार चाहिँ बन्दै बन्दैन अरे के, त्यसरी आगो लाएर डढाउँदासम्म हामीले चाहिँ थपडी बजाइरह्यौँ।
ए बन्दैन रे।
आज गोर्खापत्रको सूचना हेर्नु न, सिंहदरबार यही तरिकाले मर्मत सम्भार हुन चाहिँ कठिन छ भनिसक्यो। अनि हामी यति भावुक छौँ कि अनि आफूले विश्वास गरेको मान्छेको विरुद्ध आयो भने यो मिडिया ट्रायल हो, यो षड्यन्त्र हो, यो फलानु चिज हो, यो यो हो, यो यो हो भनेर हामी चाहिँ मान्छेलाई कोपर्छौँ, चिथर्छौँ, तपाईँलाई चाहिँ के गर्छौँ। अनि रिस उठ्यो भनेर खामो चिथर्ने र कोपर्ने होइन नि त, नीति नियम र कानुन अनुसारै हिँड्नु पऱ्यो नि। तपाईँ जुन नीति नियम र कानुन अनुसार सरकारमा पुग्नु भएको छ, झन्डै 2/3 पाउनु भएको छ, त्यही नीति नियम कानुन र संविधानलाई पालना गर्छु, अक्षरशः पालना गर्छु भनेर तपाईँ शपथ ग्रहण गरेर आउनु भएको छ। अनि त्यही नीति नियम र कानुन र संविधानलाई चाहिँ तपाईँलाई चाहिँ प्रतिकूल हुने काम गर्न लाग्नुभयो भने त त्यो त कसैले पनि स्वीकार्दैन होला नि त। त्यस कारणले छानबिनको दायरामा आएको कुरालाई त राम्रो भनौँ न, छानबिन हुन दिउँ, सत्य तथ्य लिएर आउँ। र मुख्य कुरा यो सरकारले सक्छ र गर्नुपर्छ भनेको यस्ता धेरै बिचौलियाहरू छन् जुन बिचौलिया हाम्रा देशमा पटक पटक समाचारमा जोडिएर आउँछन्। मिडियामा तपाईँलाई व्यक्तिले फलानुको यो फलानुको बिचौलियाको मान्छे, यो ढिस्कानु बिचौलियाको मान्छे, यो ढिम्कानुको मान्छे भनेर चाहिँ सबैका चाहिँ जोडेर भन्छन्।
त्यही त,
तिनीहरूको तपाईँ चाहिँ नेक्सस काटिदिनु न राज्यसँगको।
सुन्नु, मलाई अलिक ठाडो भाषामा भन्न दिनु न। तपाईँको कति दुःख गरेर बिचराहरूले त्यो वैदेशिक लगानीको लागि खोलेको आइपिओ भरिरहेको हुन्छन्, होइन? यी दीपक भट्ट, साहिल अग्रवाल, सुलभ अग्रवाल, अर्को अहिले त गोल्छा के पनि परेको छ, होइन? यिनीहरूले चाहिँ माइक्रो इन्सुरेन्सको नाममा उठाएको पैसा, हिमालय रिइन्सुरेन्सको नाममा उठाएको पैसाले चाहिँ सेयर कर्नरिङ गरेर त्यो सेयरको कृत्रिम कि के भन्छ आर्टिफिसियल त्यसको मूल्य वृद्धि गराएर जनताको छोराको पैसा तान्ने हो नि त।
इन्साइड
त्यो जनताको छोराको पैसा फसाएर अनि आफूहरू चाहिँ फेरि कममा कम अरबपति बनिरहेछन्।
जनता कसरी फसाउँछ तपाईँलाई त्यो पनि रमाइलो छ, अझ बताइदिन्छु सुन्नु न तपाईँ।
अनि
उसले 1 रुपियाँको कम्पनी खोल्छ, कम्पनीलाई जोइन्ट संयुक्त पुँजी कम्पनी बनाउँछ, अनि यसै गरी तपाईँलाई 10 लाखको, 20 लाखको, 50 लाखको सेयर ककालाई कित्ता सेयर ककालाई बाँड्ने हो बाँड्छ।
अनि त्यसको 20% सर्वसाधारणलाई, 10% वैदेशिक रोजगारलाई, 10% स्थानीयलाई के के भनेर सेयर बाँड्छ। त्यो 30-40% नै 100% हुन्छ। अनि उसले त्यही सेयर के गर्छ भन्नुहुन्छ, उसैको बैङ्क छ नि, बैङ्कमा धितो राख्छ र त्यहाँबाट उसले लोन निकाल्छ। फेरि ऊ अर्को कम्पनीको म्यानेजमेन्टमा जान्छ। यहाँ बजारमा चाहिँ त्यही सेयरलाई चाहिँ उसले के गर्छ भने आफ्ना 10-8 जना इनसाइड ट्रेडिङ गर्ने चाहिँ जुन बिचौलियाहरू छन्, बिचौलिया मार्फत मूल्य बढाउँछ र जनताको सबै सेयर कब्जा गर्छ र कब्जा गरेर त्यो 4000 5000मा के भएपछि त त्यो सेयर उसले किन्छ र 5000 बराबर एक किता बराबरको भ्यालुएसन गर्छ र ब्याङ्कबाट फेरि के अरे पैसा निकाल्छ र अर्को कम्पनीमा लगानी गर्छ। यो त यिनीहरूको रोटेसन छ के, कतिवटा कम्पनीमा रोटेसन छ नि यो त
अनि सबै होइन, यो त छ नि, यो त नेपालको इतिहासमा सबैभन्दा ठुलो फाइनेन्सियल क्राइम हो सर। आज यिनीहरूले जे कुरा एक्सपोज गरेको छ नि, धितोपत्र बोर्डलाई धन्यवाद दिनुपर्छ। जे कुरा अहिले आइरहेछ नेपालको इतिहासमा सबैभन्दा ठुलो फाइनेन्सियल क्राइम। तपाईँले हेर्नुभयो सेवनको प्रतिवेदन, यिनीहरूले जनताबाट उठाएको पैसाले नै सेयर कर्नरिङ गर्ने अनि आफ्नो आफैले किन्ने, आफ्नै आइपीबाट किन्ने, आफ्नै आइपीबाट बेच्ने होइन, त्यसरी सेयर कर्नरिङ गरिरहेछन्।
यस्ता 100 जना मैले सेवनको प्रतिवेदन त भन्दैछु।
जनताको पैसा त सब लगानी डुबिरहेछ नि बिचरा। तपाईँ हामी जस्ता गरिब जनताहरू,
जनताले त्यो बुझेकै छैन के। जनतालाई के सिकाइएको छ भन्दा 1000 भसी बिक्री गरिहाल, त्यो 2000 किन पुग्छ नि थाहा छैन, 1000 किन हुन्छ पनि थाहा छैन।
अनि उसले 2000 पुगेको देख्छ नि, 2000 पुगेको देख्छ, उसले ठ्याक्क किनिहाल्छ अनि फस्यो।
त्यो कम्पनी राम्रो छ कि छैन पनि थाहा हुँदैन। अब यहाँ तपाईँ एउटा कम्पनी, म त नाम
एनएफएसमा कति फस्यो भन्नु न, त्यो नेपाल फाइनेन्समा कति फस्यो?
मुक्तिनाथ कृषि कम्पनी भन्नेले के उत्पादन गरेर के बेचेर त्यो बेचिरहेको छ, नाफा कति गरेको छ, त्यसको वार्षिक साधारण सभाको प्रतिवेदन कसले पढाएको छ एजिएमको, मलाई बताइदिनुहोस् न एउटा होइन।
कसैले पढाएन। कम्पनी कहाँ छ थाहा छैन।
अर्को त्यस्ता त कतिवटा कम्पनी, ऊ यहाँ एउटा ललितपुरमा तपाईँलाई एउटा खानी खोला हाइड्रो भन्ने छ, हिउँदमा तपाईँलाई पानी नै हुँदो रहेछ, बर्खामा जेन तेन मूलबाट पानी आएर त्यो हाइड्रोले 1-2 मेगावाट कति मेगावाटको त्यसले त्यो चलेको छ कि छैन थाहा छैन। हाम्रो रसुवामा अर्को एउटा भूकम्पमै टर्बाइन नै खोलाले बगाइसकेको एउटा तपाईँलाई चाहिँ त्यो मैलुङ खोला भन्ने हाइड्रो छ, 5 मेगावाट कि 7 मेगावाटको होइन। त्यो फेरि अनि त्यो दुईवटा त्यो माथिल्लो मैलुङ होइन तल्लो मैलुङ खोला भन्ने त्यो हाइड्रोको सेयरको मूल्य कति पुगेको छ, त्यसले कति के अरे प्रफिट दिइरहेछ, अनि त्यसको चाहिँ पर सेयरको चाहिँ तपाईँलाई नेटवर्थ कति छ, त्यो हामी केही हेर्दैनौँ। कम्पनीको ब्याकअप के हो पनि हेर्दैनौँ, किनभने हाम्रो देशमा यसरी च्याउ उमारे जसरी उमारियो कि के तपाईँलाई कोभिड पछि चाहिँ कम्पनीहरू कि तपाईँलाई एकजना दाइले भन्नुहुन्थ्यो बागबजारमा होटल चलाउनेले, हामी कहाँ आउँछन् भाइ, के हो यो मैले त बुझेकै छैन दाइ, तपाईँको होटल चलाएको छ यत्रो नाम छ, यसलाई आइपिओ बनाऊ, कम्पनीमा लैजाउँ, तपाईँको कम्पनीको मूल्यभन्दा 10 गुणा धेरै दिन्छौँ, तपाईँहरूले चलाउनुहोस्, म्यानेजमेन्ट गर्नुहोस्, यो कम्पनीलाई के आइपिओमा लैजाउँ भनेर भन्दा आउँछन् भनेर मलाई 5-7 वर्ष अगाडि नै भन्नुभएको थियो कि।
त्यो त यो सबै सेटिङमा जनताको पैसा उर्तीपूर्ति गर्ने काम भइरहेछ नि त। तपाईँको माइक्रो फाइनेन्सको नाममा त्यही भइरहेछ। यत्रो कमर्सियल ब्याङ्कहरूको सेयरको भ्यालु हेर्नुहोस् होइन, तपाईँको नेप्सेमा कमर्सियल ब्याङ्कहरूको सेयरको भ्यालु हेर्नुहोस्, माइक्रो फाइनेन्सको हेर्नुहोस् होइन।
हो त।
तपाईँको माइक्रो फाइनेन्सले त्यत्रो जनताहरू पनि डुबाइरहेको छ। माइक्रो इन्सुरेन्स हेर्नुहोस्, इन्सुरेन्स कम्पनीको हेर्नुहोस् होइन। तपाईँले भने जस्तै कृषि कम्पनी भन्नुभएको छ, कति राम्रो राम्रो हाइड्रोहरूको हेर्नुहोस् न, ठुल्ठुला हाइड्रोहरूको हेर्नुहोस्।
यो माइक्रो फाइनेन्स किन डुबाइयो भन्ने कुरा तपाईँले अहिले भन्नुभयो, म बताइदिन्छु कि यहाँ धेरैले दिमाग लगाएको छैनन् होला होइन। माइक्रो इन्सुरेन्स जबको कम्पनीहरू ल्याउने बेल सुरु गरियो त्यसपछि माइक्रो फाइनेन्स डुबाइयो कि। पहिल्यै माइक्रो फाइनेन्समा समस्या थियो, त्यहाँ तयार पात्र तयार पारियो। माइक्रो फाइनेन्सले गर्दा गाउँ गाउँमा मान्छे खतम भए, यस्तो भयो, पैसा तिर्न सकेन, के भयो भनेर किन तयार कोभिड पछि माइक्रो फाइनेन्सबाट ऋण लिएर गरेको कुखुरा पालन, बङ्गुर पालन, हस्तकलाको व्यवसाय, तपाईँलाई चाहिँ महको व्यवसाय, अर्को तपाईँलाई छुर्पीको व्यवसाय, चिजको व्यवसाय, यावत ससाना व्यवसाय होला, चाहे त्यो सिस्नुको धुलो बनाउने व्यवसाय, ती सबै व्यवसाय के भयो भन्नुहुन्छ भन्दा धराशायी त भयो। अब त्यो धराशायी भएको व्यवसायलाई माइक्रो फाइनेन्समा राष्ट्र ब्याङ्कले अर्को नीति बनाएर ती उद्यमीहरूलाई त्यहीँ स्थापित गर्ने कि होइन, को इन्सुरेन्स नभएको कारणले, यो नभएको कारणले धराशायी भयो भनेर अर्को माइक्रो इन्सुरेन्सको नाममा अर्को कम्पनी खोल्न लाएर यता आन्दोलन गरेर माइक्रो फाइनेन्सलाई धराशायी बनाउने, सेयरको मूल्य यसरी घट्यो कि तपाईँलाई 5000, 5500, 4500, 3000 पुगेको माइक्रो फाइनेन्सहरू अहिले सबै तपाईँलाई 1000देखिबाट मुनि आएर टक्क अडिएका छन्।
नत्र 1800, 3000, 4000 होइन पुर्याएको थियो माइक्रो फाइनेन्स,
तपाईँलाई त्यो एउटा त्यो के अरे महिला विकास माइक्रो फाइनेन्स कि के भन्नेको सेयर मैले एकचोटि हेरेँ 5500 कि 5700 पुग्यो, मैले हेरिरहेको थिएँ कि होइन, त्यसरी बढाइयो होइन।
5000।
अनि अहिले ठक्क अब माइक्रो इन्सुरेन्स सबै कर्नरिङ हो त, सबै आर्टिफिसियल हो, सबै डिजाइन अनुसार गरेको थियो।
त्यो सबै कर्नरिङ गरायो हो नि त, त्यो सबै सेयर कर्नरिङ गरायो हो नि त। तर सबै यसको चाहिँ होइन, सेभेनले सबै हेर्नुपर्छ क्या।
यसलाई घटाउने यसलाई बढाउने सेवन भन्नेले यदि साँच्चीकै छानबिन गर्ने हो भने अब यो संसारमा यस्तो रहेछ कि अमेरिका जस्ता के अरे चिन जस्ता देशमा त यस्ता गर्ने व्यापारीलाई त तुरुन्त तुरुन्तै भयङ्कर ठुलो सजाय दिँदा रहेछन् होइन। अब हाम्रो देशमा त कानुन सानुन केही छैन, जो धनी भयो त्यो ठुलो मान्छे भन्ने छ नि त हामी कहाँ त।
फलानुसँग यति सय रोपनी जग्गा भनेपछि ऊ धनी, ऊ ठुलो मान्छे भन्ने जस्तो हुन्छ नि। जग्गामा पूर्जा, धनी पूर्जा दिने चलन आउँदाखेरि कर तिरेर लिएको छ कि छैन भन्ने कुरा कसलाई थाहा छैन। धनी पूर्जाको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि छैन। धनी पूर्जा भनेको एकदमै धनाढ्यहरूले जसले सिङ्गो राज्य नै कब्जा गरेको बेलामा उनीहरूले गरिबहरूलाई जग्गा दिनको लागि र जग्गाबाट पुँजी चाहिँ कलेक्सन गर्नलाई तथाकथित निर्माण गरेको एउटा कागजको खोस्टो होइन भनेको। त्यही खोस्टो बढाएर उनीहरूले कति मूल्य पुर्याए आफै भन्नु न। अनि राज्य चाहिँ को चरित्र कस्तो छ भन्नुहुन्छ भनेदेखि दलाल पुँजीपति छ। अनि दलाल पुँजीपति चरित्र भएको राज्यले अल्टिमेटली कसलाई चाहिँ धनी बनाउँछ भन्दा पुँजीपतिहरूलाई धनी बनाउँछ। अनि पुँजीपतिहरूलाई धनी भइसकेपछि मध्यम वर्ग भन्ने त्यो देश त्यहाँ तयार हुन्छ र मध्यम वर्गले के गर्छ भन्दा निम्न वर्गका मान्छेलाई शोषण गर्छ, उच्च वर्गका त्यो पुँजीपतिहरूको चाकरी गर्छ र आफू धनी हुनु खोज्छ। अनि त्यो मध्यम वर्गले आफूले चाहे अनुसारको सत्ता निर्माण गर्छ। हाम्रो देशमा अहिले बनेको सत्ता पनि मध्यम वर्गले बनाएको सत्ता हो, योभन्दा अगाडिको सत्ता नि मध्यम। र त्यो मध्यम वर्गले के गर्छ भने उसको नियन्त्रणमा मिडिया पनि हुन्छ, उसको नियन्त्रणमा ब्याङ्क पनि हुन्छ, उसको नियन्त्रणमा के अरे तपाईँलाई सेयर बजार किन हुन्छ भने उसैले पैसा लगानी गर्ने हो नि त। ठुलाकोले बनाएको आर्टिफिसियल नारा हेर्दै त साना पुँजी व्यक्ति त आउँदैन नि 10 किता सेयर हाल्न। तपाईँ चाहिँ एकजना उहाँ दूर दराजको मान्छेलाई ले त मेरो सेयरै खोलेको हुँदैन नि त, उसलाई थाहै थिएन नि त।
होइन, हामी पनि त्यस्तै, हामी पनि त गृहमन्त्री जत्तिकै चाहिँ 25,000 किता किन्न सक्छौँ, तर हामीलाई त आउँदैन अफर, किनभने हामी त त्यो ग्याङमा छैनौँ नि त, हामीलाई आउँछ त अफर।
तपाईँलाई त्यो अफर किन आउँदैन भने तपाईँ त्यो अनुसारको पैसा कमाउनु पर्यो र धनी हुनु पर्यो भनेर त्यो अनुसारको लेभलको मान्छेसँग को के अरे सङ्गतमै पुग्नु भएको छैन भने तपाईँ कहाँ आइपुग्दैन।
तर त्यो गृहमन्त्रीले किने जस्तो हो। अब तपाईँको त्यो प्रमोटर सेयर किन्यो भने 3 वर्ष पछाडि लक इन पिरियड खुले पछाडि त त्यो त बढ्यो, हेर्नुहोस् 1000 त पुग्छ होइन। अब म 25 1 करोड, 25 लाख 1 करोड हाल्न नसक्ने मान्छे त होइन नि त, म पनि होइन 4 आना बेचेर नि त्यहाँ हाल्थेँ नि त सर।
तपाईँले 1 करोड हालेर त्यो 1 करोड तपाईँको रिजर्भ हुन्छ। अस्ति एकजना दाइले भन्दै हुनुहुन्थ्यो यो 40 लाख हालेर एक आना जग्गा बेसी किन किन्नु, साग त सिजनमा 10 रुपियाँ मुठा नै आइहाल्छ नि भने जस्तो कुरा भयो क्या तपाईँको कुरामा होइन।
होइन, अनि तपाईँले भने जस्तो त्यो पनि फेरि राख्न पाइयो नि त धितो।
अनि होइन तपाईँले 1 करोडको प्रमोटर सेयर लिएर त्यो ब्याङ्कमा राखेर धितो राखेर पैसा निकालेर त्यसैमा चलखेल गर्ने गरी ब्याङ्कमा च्यानल भएका जोडिएका साथीभाइसँग जोडिनु भयो भने त तपाईँ अरबपति भइहाल्नुभयो नि।
त्यही त, त्यस्तो खोज्नु न, जसरी गृहमन्त्रीले खोज्यो नि तपाईँ हामी नि खोजौँ बरु, तपाईँलाई पनि म स्वेट सेयर दिन्छु कि बरु।
तर तपाईँलाई चाहिँ मैले कहाँबाट खोज्नु, मलाई कसैले होइन तपाईँले मलाई स्वेट सेयर दिनुहुन्छ भने मैले खोज्न हिँड्नु पर्छ। अब खोज्न हिँड्नको लागि मसँग त्यति समय नै छैन।
अनि यी मूर्ख मान्छेहरू जसले मलाई गाली गरिरहेछन् नि होइन, यिनीहरूले बुझ्नु पऱ्यो नि त, हामी हाम्रो औकातको कुरा होइन नि त त्यो किन्नु, यी त सबै सेटिङ गर्ने जसको
यिनले यति कुरा के बुझे हुन्छ भने नि कस्तो छ भने हाम्रो देश भावनामा बग्छौँ के। तपाईँलाई थाहा छ, मलाई थाहा छ, मणिपुरमा कति मान्छे मऱ्यो, नरेन्द्र मोदीले जिम्मा लिएका छन्। गुजरातमा हिँडिरहेको ट्रेनमा कति मान्छे मऱ्यो, भारतमा सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो। कस्तो कुरा गर्नुहुन्छ कि हाम्रो देश भनेको भावनामा बग्ने देश हो कि। यहाँ तपाईँलाई चाहिँ समस्या चाहिँ खुट्टामा छ भने उपचार टाउकोमा खोजिरहेको हो कि हामी नेपालीले। अनि त्यो हुँदै हुँदैन कि तपाईँले जति गरे पनि तपाईँले पाउने धोका नै हो कि। चाहे त मैले तपाईँलाई भनिनँ भने चाहे राष्ट्रवादी भनेर ओलीलाई विश्वास गर्नुहोस्, धोका नै पाउनुभयो। प्रचण्ड जतिको क्रान्तिकारी र सर्वहारा श्रमजीवी वर्गको मुक्तदाता भन्दा पनि धोका नै पाउनुभयो। तपाईँले धोकै पाउने हो कि। तपाईँले यसलाई पनि किन धोका गर्नु? यो व्यवस्थाभित्रका जुन शासक तयार गरेको छ त्यही मध्यम वर्ग, त्यही बिचौलिया, त्यही दलाल पुँजीपतिले तयार पार्छ कि। उसले आफू अनुकूल काम गर्यो भने गर्न दिन्छ, नभए गर्न दिँदैन। तपाईँ एउटा सुदन गुरुङलाई मोहरा बनाइयो, मोहरा बन्न किन गयो त भन्दाखेरि उनी कम पढे लेखेका मान्छे थिए, उनको वा उनले चाहिँ भोलिको कुरा ठ्याक्कै बुझ्न सक्दैन थिए, त्यस कारणले उनलाई मोहरा बनाइयो। कुरो क्लियर छैन भनेको। अब भन्यो भने झनक्क रिसाउँछन्।
होइन त्यहाँ आउँछु सर म होइन। एउटा कुरा के, जस्तो दीपक भट्ट पक्राउ परे होइन, दीपक भट्टमाथि के को आरोप लागेको?
उनलाई अकुत सम्पत्तिको, सम्पत्ति शुद्धिकरणको, मनी लन्ड्रिङको,
मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण, त्यसको इन्भेस्टिगेसन कसले गर्छ?
सम्पत्ति शुद्धिकरण विभागले गर्छ।
अनि त्यही सम्पत्ति शुद्धिकरण विभागकै श्रीमती चाहिँ दीपक भट्टको साझेदार भनेर समाचार आइरहेको छ कि। त्यस्तै हाम्रो गृहमन्त्रीज्यूले जस्तै उनले पनि सेयर ल्याएर रहेछन्
एउटा कुरा के राज्यको अख्तियार
है। अब कसरी मिल्छ भने यो मान्छे जसरी सुदन गुरुङले अहिले नैतिकताको आधारमा राजीनामा दिए नि, अब यो मान्छे त्यही सम्पत्ति शुद्धिकरणको विभागको हाकिम भएर बस्नु मिल्छ
पुरातत्व विभागको एकजना नासुको खातामा 4 करोड 30 लाख पैसा आएको भनेर अहिले भर्खर म समाचार पढ्दै थिएँ। एउटा कति 65 करोडको ठेक्का दिए बापत भनेर मैले पढ्दै थिएँ कि पुरातत्व।
हो र?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने धेरै परै नजानु न, यो राज्यमा दलाल पुँजीपतिहरू 1000 देखि 1200 जना जति छन् र तिनलाई चलाउने ठुला दलाल पुँजीपतिहरू दीपक भट्ट जस्ता 40-50 जना 100 जना छन्। अहिले कुन चाहिँ तपाईँलाई हिरोइन भनेर नाम लिनुभयो, उनको मामा पनि यो देशमा नाम चलेका बिचौलिया हुन् नि त, उनको पनि पटक पटक जोडिया नाम हो नि दीपक मल्होत्रा।
सामसुङ मोबाइलका कम्पनीका।
गिरिबन्धु खोल्छु भन्थ्यो सब यही बालेन शाहलाई लाज लाग्नु पर्ने होइन भने केपी ओलीले 10,000 करोड खायो भने आरोप लाग्नु यही बालेन शाह।
यो बाबा भान्जीकै सपोर्ट छ भने मामाको पहिला फाइल खोल्दाखेरि त भान्जीको उसकोमा कति गएको रहेछ थाहा होला नि त, आउँछ नि त। उसले पनि सम्पत्ति शुद्धिकरण गरेका छन् कि छैनन् आउँछ नि। त्यसै बुरुक्क बुरुक्क नहुन, हामी यही ठाउँमा छौँ। हामीलाई के थाहा छ भने हामी पढेर अध्ययन गरेर बसेका छौँ कि यहाँ साँच्चीकै लहरो तपाईँले तानिदिनु भने पहरो गर्जिन्छ र यो तान्नु पर्यो। किन तान्नु पर्यो भने यसले तिनवटा चिज चारवटा चिज यो देशमा सुन्नुहोस् है, दलाल पुँजीपतिलाई चाकडी गरेर नेता को को बनाएर छन् तिनीहरूको मुखौटो खोलिदिनु पर्यो।
फेरि हामीका समस्या के रहेछ सुन्नु
म यो सरकारलाई हार्दिकतापूर्वक अनुरोध गर्छु कि यो सुदन गुरुङको मात्र चिज होइन, अब त तपाईँलाई यो सरकारलाई जोडियो, नभए अर्को व्यक्ति त तयार सुदन गुरुङ हुन्छ केही दिनपछि, धेरै दिनै लाग्दैन। तपाईँ हेर्दै जान, दोस्रो विकेट झऱ्यो भनेको छ नि, पहिलो विकेट केमा झरेको थियो? तपाईँलाई बिमा बोर्डलाई चाहिँ सशक्त बनाउने भन्ने बित्तिकै पहिलो विकेट झऱ्यो। अब तपाईँलाई चाहिँ सेयर बजारलाई चाहिँ क्लियरेन्स गर्ने, यो आपराधिक गतिविधिलाई रोक्ने भन्ने बित्तिकै को लागि भन्ने बित्तिकै सम्पत्ति देखाउने विवरण दिने बित्तिकै दोस्रो विकेट झऱ्यो। अब सरकार क्याबिनेटले तेस्रो के काम गर्छ हेर्नु होला, अर्को मन्त्री झर्छ। एवं रीतिले हेर्नु होला, मन्त्री अहिले त बजारमा भन्दा 6 महिनामा सरकारका सबै मन्त्री जालान् जस्तो छ भन्दैछन् कि 6 महिना पनि लाग्दैन। यिनीहरूको नेक्सस खोल्न खोज्नु, जुन दिन तपाईँ यिनीहरूको नेक्ससको पर्दामा हात राख्नुहुन्छ त्यो दिन त्यो तपाईँको हात जलो कि
होइन। अब त सर जेनजी आन्दोलनभन्दा अगाडि नै दीपक भट्टसँग सुदन गुरुङको के रहेछ कनेक्सन रहेछ हो, मान्नुहुन्छ यो कुरा?
हो। त्यो त तपाईँलाई
80 सालमै यिनले के भन्छ नेपाल माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्स के के हो दुईवटा माइक्रो इन्सुरेन्सको यिनले सेयर लिएका रहेछन्।
लिएका
भनेपछि दीपक भट्टसँग यिनको सम्बन्ध त्यति बेलादेखि रहेछ 80 सालदेखि। 72 सालमा जेनजी आन्दोलन भयो हो। अब सरी के अरे 82 सालमा हो।
72 सालमा होइन,
अब हेर्नुहोस् है, 82 सालमा जुन जेनजी आन्दोलन भयो त्यो पछाडि नि जो जो तपाईँको सत्तामा आएको छ नि, त्यो कार्की आयोगले प्रतिवेदनमा जसको बयान ल्याएको छ नि ती सबैको खातामा चाहिँ कति पैसा आयो भने हिसाब गर्ने कि नगर्ने सर?
त्यो त गर्नु पर्यो,
त्यसको पारदर्शी हिसाब ढङ्गले त्यसको खोजबिन गर्ने कि नगर्ने?
राष्ट्र ब्याङ्कले मजाले गर्नुपर्छ। राष्ट्र ब्याङ्कले तपाईँलाई हरेकका खाता तपाईँलाई र हरेकका सम्पत्ति छानबिन गर्नु पर्यो।
जेनजी आन्दोलन पछाडि
यो जे होइन, मैले तपाईँलाई भनेँ नि भने यसले तिनवटा चिज हुन्छ कि बिचौलियासँग जोडिएका नेता, बिचौलियासँग जोडिएका कर्मचारी र बिचौलिया, तिनटैको नेक्सस चाहिँ उत्रियो भने
के थाहा यो दीपक भट्टले जेनजी आन्दोलनमा खर्च पानी दिएको छ के थाहा त? अब थाहा हुन्छ ल भन्नुहोस्, त्यो मान्छेसँग सम्बन्ध
दीपक भट्टले मात्र होइन, दीपक भट्ट जस्ता कसैको पैसाबाट यो आन्दोलन भएको छ, यसमा कुनै डाउटै छैन।
हो। अब यसको हिसाब हुने कि नहुने त भनेको यसको फाइनेन्सियल तपाईँको पारदर्शिता खोज्ने कि नखोज्ने? तपाईँहरूले आवाज उठाउनु पर्ने त यो हो नि त।
हामीले आवाज त आजदेखि उठाए होइन नि त, जहिले पनि उठाएको उठाइदियो भने कसले सुन्छ सुन्नु न। हरेक आन्दोलनको पछाडिपट्टि एउटा पुँजीपति व्यवसायी के अरे तपाईँलाई समूहको चाहिँ स्वार्थ जोडिँदो रहेछ। दरबारले 46 सालमा बौद्ध ल्याउने बेलामा चाक्सीबारीमा के अरे गणेशमानको घरमा किन यसो गरेको भनेर तत्कालीन राजावादीहरूले प्रश्न उठाए। बहुदलवादीहरूले आफूले हारेपछि गरे भन्न नजरअन्दाज गरिदिए। 65-63को मुभमेन्टको बेलामा पनि त्यसै गरी आवाज उठ्यो, बिचौलिया घरानाको नजरअन्दाज भयो। आन्दोलन सफल भएपछि 24 घ भनेर सबै कर्मचारीलाई एक पोस्ट सित्तैमा बढुवा गरियो र सारा तपाईँलाई चाहिँ मन्त्रालय विभाग र निकायदेखि लिएर मन्त्री तपाईँले देख्नु भएन, अर्थमन्त्री हटाइदिएन तपाईँलाई एउटा अर्थ मन्त्रालयको नासुले चाहिँ सचिव सरुवा गराउँथ्यो, नासुले सचिव नियुक्ति गर्थ्यो, नासुले डिजी बनायो, किनभने ऊ चाहिँ त्यो सत्ताधारी पार्टीको कर्मचारी युनियनको अध्यक्ष हुन्थ्यो। ट्रेड युनियन त्यस्तो हुन्थ्यो। अब त्यो ट्रेड युनियनको त्यो जालो माखे साङ्लो जुन तरिकाको छ त्यो माखे साङ्लोलाई पहिल्यै अहिले जस्तो बालेन सरकारले हटाउने भन्यो नि, त्यो हटाउनै सक्दैन कि। त्यो नहटाउनको लागि त्यो गरेको भन्ने म 100% बुझ्छु। पहिला त्यसको नेक्सेस भनेको दलाल पुँजीपतिहरूसँग जोडिन्छ। ती त तपाईँलाई हिन्दी फिल्ममा देखाएका जस्तो इन्सपेक्टरले बिहान बेलुका रिपोर्टिङ गरिरहेको हुन्छ चौकीमा, अनि तपाईँलाई चाहिँ जो भिलेन छ त्यही भिलेनले जे भन्यो त्यही लागु भइरहेको जस्तो। तपाईँले पहिला यो देशको दलाल पुँजीपतिहरू को को हो यकिन गर्नु पऱ्यो, तिनीहरूको नेक्सस भएका तपाईँलाई चाहिँ निकायहरू को को हो, त्यो निकायका को को व्यक्ति हो, तिनीहरूसँग तार काट्दै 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 गएर अनि पो मेन स्विचमा गएर तपाईँले मेन स्विच अफ गर्ने। सुरुमै मेन स्विच अफ गरेर तार काट्न थाल्नुभयो भने त उहाँ पोलबाट त बिजुली आइरहेछ, अनि करेन्ट लाग्यो लाग्यो गरेर त झड्का हाने हाने गर्दा अनि झड्का हानेपछि तपाईँ झस्याङ्ग झस्याङ्ग भएर अर्कालाई गाली गरेर रिसले खामो चिथोरेर केही पनि हुँदैन होइन।
मैले नबुझेको कुरा छ कि
समस्याको समाधान गर्नको लागि तपाईँलाई चाहिँ खम्बाबाट आएको बिजुली होइन, जुन पावर हाउसमा बिजुली बन्द छ त्यहीँबाट चाहिँ तपाईँ सुरु गर्नु पऱ्यो कि अनुसन्धानको सुरु।
होइन कसरी एक्सपोज भयो कि सर? अब यत्रो अग्रवालहरू होइन, यत्रो के शङ्कर ग्रुप रे, जगदम्बा ग्रुप रे होइन, अर्को के गोल्छा के के भन्ने, अर्को के भन्छ दीपक भट्ट जस्ता मान्छेहरू कसरी एक्सपोज भए, कसरी समातिए सर यिनीहरू?
गोल्छा खेत
के सुदन गुरुङले गर्दा नै समातेका हुन् त? आफ्नै बिजनेस साझेदारले समातेका हुन् त उनले?
बिजनेस साझेदार भनेर समातेन, सेवनले समात्नु पर्यो भनेको थियो। उनी यिनलाई समात्ने कहिले भन्ने कुरामा उनले झ्याप झ्याप समाते, त्यो उनको कुरा हो। उनले समाते, ठिक छ। उनले समातेर सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरेर यो अग्रवालको र तपाईँलाई चाहिँ दीपक भट्टको सुन्नु न, अदालतमा मुद्दा दर्ता गर्नुभन्दा अगाडि नै सुदन गुरुङै त्यहीँ जोडिएको भनेर बनाइदियो।
होइन, अब सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धान त काम लाग्दैन नि सर।
जसले समात्यो भनेर वाह वाह पाउँदै थियो नि, यो नै हाम्रो बिचौलिया हो भनेर उसैलाई बिचौलिया बनाइदियो।
अब यो सम्पत्ति शुद्धिकरण विभागकै चाहिँ श्रीमतीको नाममा पनि सेयर भनिसके पछाडि त अब त्यसले के शुद्धिकरण के अनुसन्धान गर्छ
सम्पत्ति शुद्धिकरणको नाममा आयो, भोलि तपाईँलाई मुद्दा दर्ता हुने न्यायाधीशको श्रीमती, भान्जा भान्जी या साली कसको नाममा नि सेयर भनेर न्युज आइदिन्छ, के गर्नुहुन्छ?
सर? यो देशमा चोखो भने त कोही पनि रहन्छ कि, म त छक्क पर्छु। न मिडिया हाउसका मान्छे, न कर्मचारी, होइन, न अभियन्ता, न नेता।
चोखो भएका मान्छे त सडकमा हामी जस्तै लुखुर लुखुर हिँडिरहेछौँ नि त, बिहान बेलुकाको घाँस बाँसको तपाईँलाई चाहिँ त्यहाँ हातमुख जोड्ने कि भनेर होइन।
के थाहा तपाईँहरू पनि नछ कि, म त डर लाग्न थाल्यो अब त।
त्यो तपाईँले भन्ने कुरा हातमुख कसरी जोड्ने भनेर भए किन हिँडिरहेछ भने चोखो भएर हिँडिरहेछ कि चोखो हुनलाई हातमुख जोड्नै समस्या छ। त्यही भएर त खुल्लम खुल्ला तपाईँलाई चाहिँ 5 स्टार होटलमा बस्छन्, सिङ्गल सर्ट डबल सर्ट अमेरिकानो भन्छन्, क्यापाचिनो भन्छन्, फलानु तपाईँलाई 5 होटलमा नकहिले हुँदै हुँदैन भन्छन्।
अब त्यो सम्पत्ति शुद्धिकरण विभागले होइन के इन्भेस्टिगेसन गर्ला त, जबकि उसकै श्रीमती चाहिँ दीपक भट्टको कम्पनीमा लगानीकर्ता रहेछ भनेपछि त के गर्ला त? त्यसले गर्छ?
अब अनुसन्धान अलि फितलो गर्छ
त्यसले राजीनामा दिनु पर्दैन?
सर।
बरु गृहमन्त्रीले तपाईँको नैतिकता देखाए, अब त्यसलाई त हटाउनु पर्छ नि सर, राजीनामा दिने हो र बर्खास्त गर्नुपर्ने हो नि,
सरकारको क्याबिनेटले अब कर्मचारी हो, भर्खरै बैठक बसेर तपाईँलाई सरुवा गर्न मिलिहाल्छ, जगेडामा राख्न मिलिहाल्छ, सचिव निलम्बनमा राख्न मिलिहाल्छ।
निलम्बनमा राखिहाल्छन् होइन?
तर के यो देश चाहिँ तपाईँलाई कतिचोटि भने र तर भए तापनि त्यस कारणले यसैले भनेर चाहिँ तपाईँलाई चलेको हो। अनि त्यहाँ लेख्ने नै तर लेखेपछि भइहाल्यो। कस्तो छ भन्नुहुन्छ भने कति रमाइलो तपाईँले हामीले बहस गरेनौँ। रेशम चौधरीको पार्टी र सीके राउतको पार्टी मिल्न मिल्न लागिसकेको थियो। अल्गोरिदमले देशमा अर्कै सरकार, अर्कै व्यवस्था, अर्कै किसिमको मेकानिजम बनाउँदै रहेछ। सर्वोच्च अदालतको एउटा कर्मचारीले एउटा चाहिँ तपाईँलाई चाहिँ चिठी पठाइदियो भएर रेशम चौधरी समातिएर तपाईँलाई के भयो भन्नुहुन्छ भने पार्टी छिन्न भिन्न भएर बिचरा त्यो रेशम चौधरीको जतिजना पहिला 79मा सांसद थिए त्यतिजना चाहिँ तपाईँलाई त्यतिवटा पार्टी भइदियो।
स्यापै पक्राउ पर्यो।
हेर्नुहोस् त, सीके राउतले यो राजनीतिबाटै वितृष्णा जागेर अब म राजनीति नै गर्दिनँ भन्ने ठाउँमा पुगे। कसले बनायो भन्नुहुन्छ भनेदेखि त्यही चिजले बनायो, त्यही डिप स्टेटले बनायो, जसले चाहिँ अब के व्यवस्था ल्याउने भनेर डिजाइन र सेटिङ गरिरहेछ। उसको डिजाइन र सेटिङभन्दा बाहिर त पत्ता पनि हल्लिँदैन के, परिन्दाको पैर पनि चल्दैन भने जस्तो पत्तै हल्लिँदैन के, ढुक्क हुन्न।
होइन, त्यही त्यो तपाईँको कुलमान घिसिङले चाहिँ तपाईँको बक्यौदा रकम, त्यो त्यति बेलाको बक्यौदा रकम, विद्युत प्राधिकरणको बक्यौदा रकम तिर्न पर्यो भनेर यही ग्रुप हो नि त, यही ग्रुप हो, यही ग्रुपको पैसा तिर्नु पर्यो भनेर उनले अड्डी कस्दाखेरि बिचरा प्रचण्डले प्रधानमन्त्री पदबाट हात धुनु पर्यो।
यही साहिल अग्रवालहरूको, जगदम्बा ग्रुपको, अर्कोको अर्कोको अर्को, त्यो मात्रै होइन के अरे तपाईँलाई कुलमान घिसिङ र रासोपाको एकता पनि तिनैले टुङ्गाइदिए के, चेट हानिदिए, चेट हानिदिए के।
त्यो त अहिले कुलमान हारे किन भने
किन हानिदिए भन्दा कुलमान त्यहाँ बस्यो भनेदेखि साँच्चीकै यसले चाहिँ अनुसन्धानै गर्छ, यो केटो चाहिँ कडै रहेछ, भोलि अप्ठ्यारो हुन्छ भनेर एकतै भाँडियो।
ए त कुलमानलाई कसले सिद्ध्यायो भनेको त यिनीहरूकै हात रहेछ।
कसले त जुन जुन व्यवसायीको यिनले चाहिँ बकाइदा तिर्नुपर्छ भनेर अड्डी कसे, जुन जुनले लाइन तिर के अरे जोड्नको लागि चाहिँ सारा ठाउँमा दौडधुप गरेर नभएर पनि ब्याङ्कबाट पैसा निकालेर गरे।
भनेपछि कुलमानलाई धोका दिएको चाहिँ हो रहेछ त्यसो भए।
ढुक्कै हो नि, ढुक्कै हो यो, हेर्नु होला।
ए त्यही भएर कुलमान रुँदै हिँडेको थियो नि त होइन त,
नभएदेखि त तपाईँलाई कुल रुनै पर्ने बनाएपछि नरोइकन के गर्नु त भनेको त्यो त त्यो जोडिने गम,
नत्र कुलमानले त्यहाँबाट जितेर, जस्तो कुलमान त्यहाँबाट जितेर गएपछि उनी के भन्छ ऊर्जा मन्त्री नै बन्थे होइन, उनी ऊर्जा मन्त्री बनिसके पछाडि त्यो विषयमा अड्डी कस्थे, त्यस पछाडि फेरि समस्या खडा हुन्थ्यो।
त्यो जोड्ने गमै छैन कि। यहाँ कस्तो छ भने पुँजीपतिहरूले हेर्नुहोस् त, बिजुलीको पैसा तिर्नु पर्दैन, उत्पादित सामान तपाईँ हामीलाई चाहिँ बहुत ठुलो महँगोमा बिक्री गर्न पाइहालेका छन्। त्यो बेचे बापत बिजुलीको तिर्नु पनि अर्को तिर्नुपर्ने, अरू पैसा नेताहरूलाई चुनावमा फन्डिङ गरिदिए भइहाल्यो, ट्याम ट्याममा हेलिकप्टर र गाडी दिए भइहाल्यो, यसो घुम्नको लागि कहिले ब्याङ्कक कहिले दुबई कहिले कहाँ जाने ट्रिप मिलाइदिए भइहाल्यो। अनि तपाईँलाई चाहिँ त्यस्तो मजाले चलिरहेको यस्तो देशमा तपाईँ नीति थिति कानुन नियमावली ट्याकट्याकी बनाउँछु भनेर चाहिँ पहिले आएर चाहिँ त्यो बनाउनुभन्दा पहिले तपाईँ चाहिँ गर्दना हातलाई समाउन जानुभयो भनेदेखि त के हुन्छ भने तपाईँको हात त यसै गरी झड्कार्छन्।
यस्तै रहेछ होइन। अब यो देशमा के भन्छ सबसे महान त बिचौलियाहरू नै रहेछन्।
होइन, तेरिका बिचौलियाहरू त तपाईँलाई त अहिले पनि हामी यति करोड खर्च गर्न सक्छौँ, उति करोड खर्च गर्न सक्छौँ, हामी चाह्यौँ भने अहिले भर्खरै यो गर्न सक्छौँ भनेर त तपाईँलाई ध्वास दिएकै छन् नि।
त्यहाँबाट उता के त्यो पशुपतिको के भन्छ त्यहाँनिर छ नि त्यो छेउको त्यो के अरे सटर, त्यो के धर्मशाला के अरे
कसले छन् छानबिन गर्ने? पशुपति धर्म गौशाला धर्मशाला।
गौशाला धर्मशालामा त्यहाँ बालेन शाहले डोजर लाउन खोज्दाखेरि होइन, त्यहाँ त्यो सटरहरू बन्द गराएर त्यो चाहिँ त्यसको त्यो कन्ट्र्याक्ट क्यान्सल गराउन खोज्दाखेरि एकजना को नाम मलाई त थाहा छैन, बाहिर आएर एकजना मारवाडीले के भनेका थियो भने यो देश मारवाडीले चलाउँछ, बालेन शाहले ठुलो कुरा गरेर हुन्छ भनेर उनले छाती खोलेर भनेका थिए होइन। अहिले यत्रो काण्ड आउँदाखेरि त बुझियो होला नि त देश कसले चलाउँदो रहेछ।
होइन, अमेरिका
तपाईँको देशको हेर्नुहोस्, यिनी अहिले जो जो यिनीहरू के भन्छ पक्राउ परेका छन् नि अथवा जो जसको नाम मुछेको छ नि सम्पत्ति शुद्धिकरणमा, यिनीहरूले देशको बजेट जति त ऋण लिएका होलान्, देशको बजेट जति त यिनीहरूले ऋण लिएका होलान् सर।
त्योभन्दा बेसी होला, ब्याङ्क नै यिनीहरूको हो। आफ्नै सम्पत्ति ब्याङ्क बनाइसकेपछि, आफै व्यवस्थापक भइसकेपछि, आफैले भनेअनुसारको सञ्चालक समिति बनाएपछि जति लिँदा पनि मिलेन भने कसलाई सोध्नुपर्छ?
अनि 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 यिनीहरूलाई तलमाथि केही भयो भने स्याक हानिदिँदैन त अनि सकेन।
आफ्नो हात चाहिँ जगन्नाथ हो, आफ्नो हात जगन्नाथ भएको हो। सुदन गुरुङको मात्रै कमजोरी के भने उनले हतारमा हतपतमा गरेको काम लतपत भइदियो कि। हतपतमा काम गर्न हुँदैन थियो, आवेशमा होइन नि त राजनीति, के उत्तेजना होइन नि त राजनीति भनेको। राजनीति गर्ने
नै उनले के गरे गरेन थाहा भएन, दीपक भट्टसँग कनेक्सन चाहिँ किन गरेको भने क्या?
उनलाई त यो कनेक्सन नगरी म नेता,
किन दीपक भट्ट विवादित व्यवसायी भन्ने तपाईँ हामीलाई थाहा थियो भने सुदन गुरुङ जतिको मान्छेलाई थाहा थिएन होला त?
तपाईँ नेता हुने हो, तपाईँ छिटो मन्त्री हुने हो भनेदेखि त तपाईँ त्यो कनेक्सन बेगर त बन्न सक्नुहुन्न नि, बन्न सक्नुहुन्छ?
ए त्यही भएर तपाईँ नेता कहिले बन्नु भएन, म बनिनँ।
तपाईँलाई थाहा छ, मलाई थाहा छ नि त। तपाईँलाई चाहिँ यो यति ग्रुपको के अरे तपाईँलाई प्रमुख र हाम्रो रविन्द्र अधिकारी एउटै हेलिकप्टर क्र्यास भयो नि ताप्लेजुङमा,
त्यहीँ अस्तायो
यति ग्रुपको हो नि, हो नि, हो नि, यो कुरो सत्य हो नि त।
आङ छिरिङ शेर्पा हो त त्यो बेला।
उनी पनि बिचौलिया भनेर चिनिएका पात्र हो नि, हो कि होइन भन्नु त? यति ओम्नी बतास भन्छन् नि, ऊ यति ग्रुपकै थिए नि त उनी, प्रश्न उठिरहेको थियो नि। बिचौलियासँग जोडिनु भएन भने तपाईँको चाहिँ तपाईँलाई छिटो न तपाईँको छिटो ब्रान्डिङ हुन्छ, न एडभर्टिजमेन्ट हुन्छ, न तपाईँको चाहिँ छिटो चाहिँ लिडरसिप बन्ने आधार तयार हुन्छ, हुँदै हुँदैन के।
भनेपछि बिचौलियासँग जोडियो भने छिटो राइस पनि हुन्छ अनि छिटो अस्ताइन्छ पनि होइन?
बिचौलियासँग त्यो त एकदम, त्यो त तपाईँ छिटो त हता के अरे गयो भने त के हो के हो भन्ने त उखानै छ नि नेपालीमा, छैन? ढिलो गए अवश्य पुगिन्छ। मनमोहन अधिकारीलाई तपाईँलाई कति वर्ष लाग्यो? 71 वर्ष लाग्यो देशमा प्रधानमन्त्री हुन। भारतको स्वतन्त्रता सङ्ग्राममा लडेका मान्छे थिए। सुशील कोइरालालाई 71 वर्षमा बल्ल बल्ल स्वतन्त्र सङ्ग्राममा लडेका होइन, जेल परेका मान्छे हो नि मनमोहन अधिकारी, बीपी कोइरालाहरू तपाईँलाई थाहा छैन?
को मनमोहन अधिकारी भारतको
पुष्पलालहरू भारतमा अङ्ग्रेज, मनमोहन अधिकारी जेल परेका मान्छे हुन् भारतको अङ्ग्रेज छोड आन्दोलनमा।
मनमोहनको चाहिँ थाहा छैन, बीपी चाहिँ थाहा छ।
त्यस कारणले मनमोहन प्रधानमन्त्री भएर भारत भ्रमण जाँदा भारतका प्रधानमन्त्री एयरपोर्टबाट आएर स्वागत गरेर लिएर गएका छन्। भारत स्वतन्त्रता सङ्ग्रामका तपाईँलाई चाहिँ ऊ हुन्, आज त्यो के अरे तपाईँलाई चाहिँ योद्धा हुन् मनमोहन अधिकारी। भारतमा पनि राजकाजको मुद्दा लागेको व्यक्ति हुन् कि। राजनीतिमा त त्यति धेरै तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि ऊ ब्याकग्राउन्ड हुन्छ हो राजनीति भएको मान्छे। अनि बिना राजनीति त्यसै किन आउँछ त मान्छे? किन फास्ट ग्रोइङ हुन्छ? के का लागि फास्ट ग्रोइङ हुन्छ?
भनेपछि
फास्ट ग्रोइङ भइसकेपछि त्यसको के हो त रिजल्ट?
जे हुन्छ बिचौलियाको लागि हुन्छ, जे भइरहेको छ बिचौलियाको लागि भइरहेको छ।
जे हुनेवाला छ बिचौलियाको लागि हुनेवाला छ। अब यसका लागि तपाईँ के हुन्छ भने यहाँ म केपी ओली प्रधानमन्त्री, शेरबहादुर प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री, बालेन्द्र शाह प्रधानमन्त्री, जो जो प्रधानमन्त्री भए भन्नुहुन्छ नि, बिचौलियाले आफू अनुकूल चलाउनलाई बनाएको प्रधानमन्त्री हो। आशा के थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 आसपासको सिट लिएर आएको छ, संसदबाट नीति नियम र कानुन परिमार्जन गर्दै गर्ला भन्ने आशा थियो मलाई, होइन?
गर्यो त अब संसदमा चाहिँ
संसद एकातिर, सुन्नु न सुन्नु, संसद एकातिर, कानुन बनाउनु पनि संसदीय समितिहरू भर्खर सभापति अनुहार मैले यसो पढेँ हेरेँ, होइन? अनि तपाईँलाई अनुहार हेर्ने बित्तिकै त्यसले बिचौलियाका विरुद्ध काम गर्छ भन्ने मलाई 0% नै विश्वास छ, विश्वासै लागेको छैन यदि मलाई असफल बनाइदियोस् त्यो समितिले। अनि तपाईँलाई नेता यो स्थितिको, अनि यसले यो गरेपछि के हुन्छ भन्नुहुन्छ परिणाम यस्तै आउँछ। अब कहिले आफैले के कस्तो छ भने आफैले देउता बनाए मान्छेले आफैले राक्षसीकरण गर्नुपर्छ, आफैले राक्षसीकरण गरेको मान्छेले आफैले देवत्वकरण गर्नुपर्छ। अनि त्यही तपाईँलाई जय र विजयमा नेपाली जनता चाहिँ तपाईँलाई मुरमुरिएर खामो चिथरेका चिथरिए छन्। अब यो खामो चिथरेर हुनेवाला केही छैन। उहाँहरूलाई कुल भएर यो दलाल पुँजीवादको विरुद्धको लडाइँमा चाहिँ उहाँहरू सफल लाग्नुभयो भने हुन्छ, होइन भने यहाँ धोती पाटा फेरेर आउने अर्कै हो हजुर, उसैले आएर मन्त्र पढिदिने हो, तपाईँको मान्छे त कर्ता मात्रै हो कि।
ल हस्, thank you very much Laxmiji.
धन्यवाद तपाईँलाई, तपाईँको मिडिया।